नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद राम सुकुलजी।
हजुर, जसरी कि संसद विघटन सम्बन्धमा सर्वोच्च अदालतको जुन परमादेश आयो, यसबारे खास गरी विभिन्न किसिमका टीका टिप्पणीहरू हुँदैछ, तपाईँको के छ धारणा यो खास परमादेशको विषयमा?
यो विषय भनेको सार्वजनिक सरोकारको विषय थियो यो, र यो खास गरी 2078 साल असाढ जेठ महिनाको 7 गते दोस्रो पटक संसद विघटन भएको थियो। त्यस उप परेको मुद्दामा राजनीतिक क्षेत्रका लगायत आम जनताको चासोको विषय थियो। राष्ट्रिय चासो मात्र होइन कि अन्तर्राष्ट्रिय चासोको विषय पनि थियो यो, किनभने यो ज्यादै महत्त्वपूर्ण विवाद थियो र महत्त्वपूर्ण यसमा फैसला भएको छ। यो फैसलामा विभिन्न किसिमको टिक्का टिप्पणीहरू भइरहेका छन्। कसैले असाध्यै राम्रो भनेर स्वागत पनि गरेका छन् भने कसैले यो न्यायिक सक्रियताको उच्चतम प्रयोग भयो यो अथवा चरम प्रयोग भयो भन्ने खालको कुराहरू पनि भइरहेका छन्। आफ्नो कुराहरू छन् यसमा, आफ्नो दृष्टिकोणहरू छन्। तर मैले हेर्दाखेरि नेपालको इतिहासमा न्यायिक सक्रियताको यो देखि बाहेक अर्को उदाहरण पाइँदैन। अदालतको सक्रियता खास गरी राजनीतिक क्षेत्रको संविधानसँग जोडिएको राजनीतिक क्षेत्रको विवादमा अहिलेसम्म भएको न्यायिक सक्रियताको उच्चतम प्रयोग हो यो, र सम्भवतः संसारमै पनि यस किसिमको न्यायिक सक्रियता दुर्लभ देख्न सुन्न पाइन्छ। यस अर्थमा चाहिँ यसलाई न्यायिक सक्रियताको फैसला यसलाई भन्न मिल्छ। र अदालतले राष्ट्रपति उप नै परमादेशकै आदेश जारी गरेर तपाईँले व्यक्ति नै किटान गरेर शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुहोस्, त्यति मात्र होइन कि टाइम पनि किटान गरिदिए, डेट पनि किटान गरिदिए।
समय सीमा तोकेर।
28 गतेको फैसला आउँदाखेरि 2078 साल असार 29 गते 5 बजे भित्र नै नियुक्ति गर्नु भन्ने आशयको जुन किसिमको भयो र त्यसपछि प्रतिनिधि सभा पुनर्स्थापित, प्रतिनिधि सभालाई पुनर्स्थापना पनि गर्यो र पुनर्स्थापित प्रतिनिधि सभाको बैठक पनि श्रावणको 3 गतेभित्र बोलाउनु भनेर किटान गरेको यस्तो किसिमको फैसलाहरू भनेको दुर्लभ फैसलाहरू हो यो। र यसमा गर्नुको अर्थ मलाई लाग्छ अदालतलाई के लाग्यो होला भन्दाखेरि अलिकति पनि ठाउँ पायो भने प्रधानमन्त्री राष्ट्रपतिले फेरि चलखेल गर्ला कि भनेर एकदमै बाँधछाँद गरेर कसै गरी पनि एउटा पनि यत्रो छिद्र नराखेर यो फैसला कार्यान्वयन होस् र तुरुन्त होस् भन्ने आशयले गरेको हो। र सम्भवतः मलाई लाग्छ विश्व इतिहासमै अथवा नेपालको इतिहासमा पहिलोपटक हो नै राष्ट्र अध्यक्ष उप परमादेशको आदेश नै जारी भएको सम्भवतः यो पहिलो घटना हो यो। त्यस अर्थमा यो अलिकति बढी चर्चामा आउनु स्वाभाविकै हो।
हजुर, अब खास गरी हाम्रो संविधानले राष्ट्रपतिलाई कुनै परमादेश आदेश गर्ने त्यस्तो किसिमको संविधानमा छ, हामीले व्यवस्था गरेको छ संविधानमा?
यस्तो छ, राष्ट्रपति भनेको संविधान अनुसारको संस्था हो र सर्वोच्च संस्था हो। कार्यपालिकाको प्रमुख, हेड अफ स्टेट, राज्य प्रमुख नै उहाँ हो। यसर्थ यो कानुनभन्दा बाहिरको पद त होइन, संविधानभित्रकै पद हो र संविधानले पनि राष्ट्रपतिलाई के काम गर्न हुने के काम गर्न नहुने काम कर्तव्य अधिकारहरू पनि तोकिदिएको छ। त्यसमध्येमा प्रधानमन्त्रीको नियुक्त गर्ने विशेष अधिकार राष्ट्रपतिलाई प्रदान गरेको छ। राष्ट्रपतिले प्रधानमन्त्रीको नियुक्ति गर्ने अधिकारको प्रयोग गरिरहँदा प्रधानमन्त्री वा अन्य कुनै पनि निकायको सिफारिस वा सल्लाह सुझावको आवश्यकता छैन। प्रधानमन्त्री राष्ट्रपतिजीले आफैले नियुक्त गर्ने हो। तर नियुक्त गर्दाखेरि संविधानको धारा 76 ले केही कुराहरू प्रष्ट पारिदिएको छ। जस्तै निर्वाचन भएर आयो, कुनै दलको बहुमत कायम छ भने त्यो दलको प्रधानमन्त्री, त्यो दलको नेतालाई, संसदको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नु। त्यो अवस्था रहेन भने दुईभन्दा दुई दलका नेताहरूको संसदीय दलको विश्वासमा कुनै सदस्य बन्न सक्ने अवस्था छ भने त्यसलाई बनाउनु।
त्यो पनि भएन भने सबभन्दा ठुलो दलको नेतालाई बनाउनु जुन 76(3) छ, त्यो पनि भएन भने प्रतिनिधि सभामा विश्वास प्राप्त गर्न सक्ने कुनै पनि व्यक्तिलाई नियुक्ति गर्नु भनेर 76(5) को व्यवस्था छ। यसमा आधारहरू देखिदिएको छ। त्यसमा चाहिँ 76(1), 2 र 3 मा त प्रष्टै छ। 76(5) मा अलिकति विवाद भयो यो देशमा, मुलुकमा व्यापक सार्वजनिक रूपमै यसमा डिस्प्युट डिबेट भयो। यो 76(5) मा दलको हिप लाग्ने कि नलाग्ने अथवा दलीय व्यवस्था हो कि होइन, निर्दलीय व्यवस्था हो कि के हो भन्ने कुरामा व्यापक बहस भयो। बाहिर मिडियामा पनि, विभिन्न नागरिक समाजको बिचमा पनि, अदालतमा पनि बहस भयो। अदालत र राष्ट्रपति कहाँ जुन 76(5) को खास गरी दुईवटा जुन निवेदन परेको थियो, शेरबहादुर देवाजीको र केपी ओलीजीको। शेरबहादुर देवाजीले 149 जनाको हस्ताक्षर बुझाउनु भएको थियो, त्यो सामान्यतया त्यो बहुमतभन्दा बढी थियो। अर्कोतिर केपीजीले दाबी गर्नुभएको थियो, म दलको नेता, मेरो 121 छ र मलाई जनता समाजवादी पार्टीका दलका नेता र पार्टीका नेताले स्वीकार समर्थन दिएको हुनाले मेरो 153 पुग्छ, मैले पनि पाऊँ भन्ने दुईटा दाबी परेपछि राष्ट्रपतिजी अलमलमा पर्नुभयो। यसमा दलीय हिसाब हेर्ने हो भने एका दलको व्यक्ति अर्को दलमा छ अनि एउटा दलको केही यता केही उता छ भन्ने किसिमको अन्यलका देखेपछि राष्ट्रपतिलाई भन्नुभयो कि अब कुनै पनि व्यक्ति चाहिने विश्वासको मत प्राप्त प्रतिनिधि सभामा राष्ट्रपतिले नियुक्ति गरिरहँदाखेरि संविधानको आशय त के भन्दाखेरि प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने व्यक्तिलाई नियुक्त गर्ने हो। राष्ट्रपतिले केपी ओली र शेरबहादुरजी दुइटै मध्येमा कसैले पनि यही अवस्थामा विश्वास मत प्राप्त गर्न सक्ने जस्तो उहाँलाई लागेन, त्यसकारणले उहाँले कसैलाई पनि नियुक्त गर्नु भएन। अदालतले यसमा व्याख्या गरिदियो। अदालतले के भनिदियो भनेदेखि राष्ट्रपतिले के कुन दल भनेर हेर्ने होइन। 76(5) मा जुनसुकै दलका होस्, प्रतिनिधि सभा सदस्यको सङ्ख्या यदि पुग्दछ, बहुसङ्ख्यक सङ्ख्या पुगेको छ भने व्यक्तिगत रूपमा त्यसलाई नियुक्ति गर्नुपर्छ, त्यो कुरो भनिदिए। यसमा राष्ट्रपतिले विवेक प्रयोग गर्ने ठाउँ छैन भन्ने आशयको कुरा अदालतले भन्यो। जहाँसम्म दुईटा केपी ओलीको पनि दाबी छ भन्ने कुरा उठ्यो। केपी ओली र शेरबहादुर देउवाको तुलना गर्दाखेरि शेरबहादुर देउवाले एक एक व्यक्तिको सदस्य के अरे हस्ताक्षर पेश गरेका थिए भने केपी ओलीजीले दलगत रूपमा समर्थन भएको पेश गर्नुभएको थियो। यसमा यो दलगत रूपमा होइन, यो व्यक्तिगत रूपमा हो, यहाँ दलको सीमा यहाँ छैन। भनेपछि बहुदलीय शासन व्यवस्था जुन शासकीय स्वरूप नेपालको संविधानले आधारभूत संरचनाको रूपमा स्थापित गरेको छ, अदालतले भनिदियो यो 76(5) को व्यवस्था भन्दा भनेको यो शासकीय स्वरूप जुन दलगत व्यवस्था छ त्यसको यो अपवाद हो। 76(5) मा प्रधानमन्त्रीको नियुक्तिको सन्दर्भमा यो दलीय व्यवस्था होइन, यसमा हरेक व्यक्ति आफ्नो स्वतन्त्र छन्, स्वतन्त्रतापूर्वक के अरे विवेक प्रयोग गर्न पाउँदछ। त्यस कारणले शेरबहादुर देउवाको 149 पुगेको छ भने अङ्कगणित तपाईँको लागि पर्याप्त छ, तपाईँले उसलाई गर्नुपर्ने हो। र अर्को कुरा के पनि बोलिदियो भन्दाखेरि 76(3) को प्रधानमन्त्री अथवा सबभन्दा ठुलो दलको नेताको हैसियतले बनेको प्रधानमन्त्री केपी ओलीजीले विश्वासको मत लिन्न भन्नुभयो। कारण के भन्नुभयो भनेदेखि मेरो विश्वास लिन सक्ने अवस्था छैन। त्यो भनेको विश्वासको मतमा असफल भएको बराबर हो। अदालतले आफ्नो फैसलामा भन्यो त्यो भनेको केपी ओलीजी प्रतिनिधि सभामा असफल भएको व्यक्ति हो यो विश्वासको मतमा सबभन्दा ठुलो दलको नेताको हैसियतले। र त्यसरी असफल भइसकेको व्यक्ति 76(5) को प्रयोजनको लागि अयोग्य हुन्छ प्रधानमन्त्रीको लागि। 76(3) को प्रधानमन्त्रीले विश्वास मत प्राप्त गर्न नसकेको छैन भने अथवा गरेन भने त्यो व्यक्ति 76(5) को अन्तर्गत प्रधानमन्त्री बन्न सक्दैन भनेर राष्ट्र प्रधानमन्त्री केपी ओलीलाई उहाँले अदालतले अयोग्य गरिदिएको छ, जुन संविधानले प्रष्ट भाषामा बोलेको छैन। दुईटा कुरा जुन यसमा संविधानले प्रष्ट भाषामा नबोलेको कुरालाई यसले बोल्यो। एउटा कुरा 76(5) मा दलको व्यवस्था छैन, त्यहाँ दलगत रूपमा व्यवहार हुँदैन, त्यहाँ सबै स्वतन्त्र हुन्छन्, स्वतन्त्र रूपमा व्यवहार गर्छन्। त्यो संविधानले प्रष्ट रूपमा नबोलेको भाषा अदालतले यसमा बोल्ने काम गर्यो। 76(3) जुन कि आधारभूत संरचनासँग मेल खाँदैन। फेरि धारा 74 ले भन्छ नेपालको शासन शासकीय स्वरूपमा भन्छ बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली हुने भनेर आधारभूत संरचना तय गरेको छ। त्यसलाई अपवादको रूपमा संविधानले व्याख्या गरेको थिएन, प्रष्ट रूपमा भनेको थिएन। यो फैसलाले यो आधारभूत संरचना जुन छ धारा 74 को दलीय शासन, त्यो दलीय शासनको अपवाद हो 76(5) भन्ने कुरा यसले स्थापित गर्यो यो फैसलाले। यस अर्थमा यो फैसलामा ज्यादै डिबेट हुनु, कसैको सन्तुष्टि हुनु, कसैले खुसियाली मनाउनु, कसैले असन्तुष्टि जाहेर गर्नु आफ्नो ठाउँमा त्यो स्वाभाविक हो। यस अर्थमा हेर्ने हो भने आधारभूत संरचना केही हदसम्म 76(5) को प्रयोजनको लागि दलीय व्यवस्था नरहने व्याख्या यस फैसलामा गरिएको छ। यस अर्थमा हेर्दाखेरि यो अलिकति यो चाहिँ नि न्यायिक जुडिसियल एक्टिभिजमको अवस्था यसमा के यतिसम्म छ। यतिसम्म पनि भनिदिएको छ यसले कि व्हिप पनि लाग्दैन र दलले यसमा व्हिप जारी गर्न सक्दैन। कसैले जारी गरेर व्हिप उल्लङ्घन गरेछ भने त्यो दलले आफ्नो सांसदमाथि कारवाही पनि गर्न सक्दैन। यो पनि विशेष किसिमको व्याख्या यो अदालतले गर्यो।
हजुर
संविधानले कानुनले कुरा बोलेको छैन कहीँ पनि, होइन।
हजुर
संविधानले त दलगत रूपमा बोल्यो। अनि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28 ले फेरि विश्वास र अविश्वासको मतमा दलले व्हिप जारी गर्न सक्ने, सचेतकले व्हिप जारी गर्न सक्ने व्यवस्था गरेको छ र सचेतकले व्हिप जारी गरेको व्यवस्थालाई उल्लङ्घन गर्यो भने कारवाही गर्ने व्यवस्था गरेको छ। यो व्याख्याले, यो फैसलाले के गरिदियो भन्दाखेरि एक त व्हिप नै जारी गर्न पाउँदैनौ, व्हिप जारी गरेको आधारमा तिमीले कारवाही पनि गर्न पाउँदैनौ र इभन कतिसम्म भन्दाखेरि अहिले शेरबहादुर देउवालाई समर्थन जनिने गरी नेकपा एमालेका सांसदहरूले जुन सही गर्नुभएको थियो प्रतिनिधि सदस्यहरूले र जसपाका 12 सही गर्नुभएको थियो, उनीहरूमा उप कुनै पनि किसिमको कारवाही नगर्नु भन्ने पनि यसले फैसला बोल्यो। भनेपछि यो फैसलाले चाहिँ नि अलिकति एकदमै संविधानमा नरहेको कुराहरूलाई यसले अलिक संविधानको व्याख्या गर्दै एक हदसम्म यसले संविधानको परिमार्जनको काम पनि गरेको छ। यतिसम्म भनिदियो यो फैसलाले कि प्रतिनिधि सभाको बैठक नबोलाइरहेको अवस्था रहेछ भने र विशेष परिस्थितिको निर्माण भएको छ भने सभामुखले आफैले पनि प्रतिनिधि सभाको बैठक बोलाउन सक्ने आशयको कुरा पनि यसले गरेको छ।
हजुर। भनेपछि खास गरी सर्वोच्च अदालतले यो संविधानलाई संशोधन गर्यो।
संशोधनैको भाषा कसैले प्रयोग गर्न सक्छन्। मैले भन्नुपर्दा यसले केही हदसम्म परिमार्जन चाहिँ नि खास गरी 76(5) को प्रयोजनको लागि मान्छेले अनुमान र कल्पना गरेको भन्दा अलिकति फरक खालको यसमा अहिले आएको छ। खास गरी व्हिपको विषयमा हेर्ने हो भने जुन आधारभूत शासकीय स्वरूप दलीय व्यवस्था हुने भन्ने कुराको त्यो त्यसमा यसले अपवादको रूपमा यसले स्थापित गरेको र यो संविधानमा धेरै अपवादहरू मसौदाकारले, संविधान निर्माताहरूले पनि धेरै विषयमा प्रोभाइजो राखेर अथवा प्रतिबन्धात्मक वाक्यांशहरू राखेर अपवादका व्यवस्थाहरू यथेष्ट मात्रामा गरेका छन्। यो विषयमा अपवादको व्यवस्था गरेको थिएन म संविधान निर्माताहरूले। अदालतले यसलाई 76(5) अपवादको रूपमा स्थापित गरेपछि एक दृष्टिकोणले हेर्ने हो भने यसले संविधानलाई परिमार्जन गरेको अवस्था चाहिँ छ, देखिन्छ।
हजुर। तर खास गरी सर्वोच्च अदालतले संविधानका धाराहरू अथवा संविधानका व्यवस्थाहरूलाई व्याख्या गर्ने हो, परिमार्जन गर्ने काम त अदालतको छैन, किन गर्यो होला त्यस्तो?
यस्तो छ, संशोधन गर्ने काम अदालतको होइन, परिमार्जन गर्ने काम पनि अदालतको होइन। तर जहाँनिर अन्यलता सिर्जना हुन्छ नि, जहाँनिर अलिकति कन्फ्युजन टाइपको कुराहरू हुन्छ, त्यस्तोमा उसले व्याख्या गर्छ र व्याख्या गर्दाखेरि व्याख्याको मार्फतबाट फेरि तपाईँले संवैधानिक विकासक्रमलाई हेर्ने हो भने संविधानको व्याख्याको मार्फतबाट पनि परिमार्जन, अझै तपाईँको ठाडो भाषामा भन्ने हो भने संशोधनको हदसम्मको पनि काम कहिलेकाहीँ अदालतले गर्दछ, गरिआएको चलन पनि छ। किनभने संविधान निर्माण गर्दाको अवस्थामा त्यहाँको निर्माणकर्ताहरूले तात्काल उहाँहरूको दिमागमा जुन कुरा आउँछ त्यो कुरालाई हेरेर र सम्भावित घटनाक्रमहरूलाई राजनीतिक घटनाक्रमलाई विचार गरेर संविधान बनाएको हुन्छ। कहिलेकाहीँ यस्तो घटनाहरू घटिदिन्छ जसको कल्पना संविधानले गरेको हुँदैन। त्यस्तो परिस्थितिमा नयाँ नयाँ किसिमको विधानहरू भइरहेको हुन्छ, नयाँ नयाँ किसिमको प्रविधिहरू आइरहेको हुन्छ, नयाँ नयाँ किसिमको व्यवस्था प्रणालीहरू डेभलप समाजमा भइरहेको हुन्छ नि, त्यो कुराहरूलाई आत्मसात कहिलेकाहीँ गर्नुपर्ने हुन्छ। र जब संविधान कहिलेकाहीँ आउटडेटेड भएर आउँछ, नयाँ नयाँ रूपहरू आउँदै गरेपछि त्यसलाई आत्मसात गर्ने सिलसिलामा कहिलेकाहीँ यसलाई परिमार्जन पनि अदालतले बेला बेलामा गर्ने गरेको दृष्टान्तहरू छन्। अब अहिलेको परिवेशमा अहिले यो विषयमा जुन भएको छ त्यो गर्नु आवश्यक थियो कि थिएन भन्ने कुरा चाहिँ नि एउटा आफ्नै बहसको विषय यो हुन सक्दछ।
हजुर, जसरी कि अदालतले पछिल्लो केही समयदेखि अदालतको फैसलाहरू, आदेश, अन्तरिम आदेश लगायतका कुराहरू जुन आउने गरेको छ, खास गरी अदालतले मागे भन्दा बढी दिने गरेको देखिन्छ। जसरी नेकपाकै हकमा जुन किसिमको फैसला दियो, त्यहाँ पार्टीको नामको विवाद थियो तर छुट्टा छुट्टै पार्टी छुट्टा छुट्टै बनाइदियो। भनेपछि यो अदालत अब राजनीति गर्न थाल्यो कि भन्ने किसिमको चर्चा पनि छ। वास्तवमा अदालतमा राजनीति छिर्यो कि अब अदालत राजनीति गर्न थाल्यो, के छ त्यो भन्नुहोस्।
यस्तो छ, यसमा जुन न्यायिक सक्रियताको कुरा आउँछ नि, अदालतले संयमता अपनाउनु पर्ने हुन्छ। अदालतले आफू संयम, आफ्नो क्षेत्राधिकार, आफ्नो लिमिटेसन जुन हुन्छ, सीमारेखा जुन हुन्छ, सीमारेखाभित्र राज्यका यी तीनटा प्रमुख अङ्गहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, तिनवटै अङ्गहरू आफ्नो सीमामा बस्नु चाहिँ पर्छ। संविधानले लक्ष्य गरेको, संविधानले निर्माण गरेको कुरा त्यही नै हो, सीमा नाघ्नु हुँदैन। तर कहिलेकाहीँ अदालतले न्यायिक सक्रियता देखाउने गर्दछ। जब एक किसिमको समाजमा अराजकताको स्थिति निर्माण भइरहेको बेलामा र कार्यपालिका व्यवस्थापिकाले आफ्नो कर्तव्यहरूलाई इमान्दारीपूर्वक निर्वाह नगरिरहेको अवस्थामा, जनता पिरोलिरहेको अवस्थामा, जनतालाई न्याय नभइरहेको अवस्थामा अदालतले कहिलेकाहीँ न्यायिक सक्रियता देखाउँछ। र न्यायिक सक्रियता आफैमा राम्रो यसलाई मानिँदैन। यो विशेष परिस्थितिमा, विशेष कारणमा देश र जनताको हितमा को लागि यो सक्रियता देखाउने हो। त्यसकारणले यसलाई राम्रो नमाने तापनि विभिन्न मुलुकहरूमा यसलाई गर्दै आएको छ। तपाईँको कुरा जुन छ अहिले नमागेको कुरा तपाईँले सङ्केत गर्न खोज्नुभयो होला, यो नेकपा एमाले र माओवादीलाई जुन छुट्टा छुट्टै बनाउने जुन काम गर्यो, हो त्यसमा अदालतले चाहेको भए आफ्नै संयम राख्न सक्थ्यो, संयमता चाहिँ नि कायम गर्न सक्थ्यो अदालतले।
छुट्टा छुट्टै बनाइदियो।
अदालतले त्यो छुट्याउने निर्णय नगरेर पनि ऋषि कट्टेलजी जसो निवेदक हुनुहुन्थ्यो, ऋषि कट्टेललाई इन्साफ गर्न सकिन्थ्यो। तर अदालतले हालाकि ऋषि कटेलको माग दाबी नै थिएन भन्न चाहिने मिल्दैन, किन ऋषि कटेलजीले एकीकरणको निर्णय र सो आधारमा भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको दर्ता नै बदर गरी पाऊँ भनेर उहाँले दाबी चाहिँ गर्नुभएको थियो। माग दाबी नै थिएन भन्ने चाहिने होइन, तर ऋषि कटेलको आशय के थियो भन्दाखेरि मेरो नाम जुन छ मेरो नाम सुरक्षा गरी पाऊँ भन्ने आशय थियो। त्यो दुइटै दल नेकपा माओवादी केन्द्र नेकपा एमाले नबिताइकन पनि अदालतले ऋषि कटेलको नाम दिन सक्थ्यो, अथवा चाहिने नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपालाई आफ्नो छुट्टै नाम तपाईँ राख्नु चयन गर्न मौका दिएर पनि गर्न सकिन्थ्यो। त्यस कारणले त्यसमा अदालतले निर्णय गर्यो, त्यसमा त्यसको धेरै आलोचना पनि भयो र त्यो बहसमा पनि आयो। अदालतले नै फुटाइदियो पार्टी, अदालतले नै दुईवटा नयाँ पार्टी जन्माइदियो भन्ने आशयको पनि टिक्का टिप्पणीहरू भइरहेको, त्यसमा न्यायिक संयमता अपनाउन सक्ने पर्याप्त ठाउँहरू थियो। अर्को कुरा यो सरकारको जुन ओलीजीको जुन काम कारबाही छ त्यसमा ओलीजीको केही काम कारबाहीहरू अदालतले बदर पनि गरेको छ भने केही काम कारबाहीहरू सदर पनि गरेको छ। अदालतलाई त्यो न्यायाधीशहरूको इजलासमा बस्ने न्यायाधीशहरूको विवेकमा भर पर्ने कुराहरू यसमा देखिएको छ। जस्तै तपाईँले भन्नुहोला नागरिकता विधेयकमा स्टे अर्डर लगाइदियो, अन्तरिम आदेश गरिदियो। हालाकि म एउटा कानुनको विद्यार्थीको नाताले त्यसमा न्यायिक सक्रियता नै बढी भयो र संविधानको पनि पालना भएन भन्ने खालको त्यहाँ देखिया छ। किनभने जुन त्यो विधेयकमा अथवा अध्यादेशमा जुन कुराहरू आएको थियो त्यो कुनै पनि बेहोरा संविधानको कन्टेन्टसँग, सार्वजनिक कानुनको कन्टेन्टसँग बाजिएको थिएन, सबै संविधान अनुकूल नै थियो र प्रतिनिधि सभाले ढिलाइ गरिरहेको थियो, विघटन भइसकेको अवस्था थियो र उमेर पुगेर नागरिकता प्राप्त गर्न नसकेर मान्छे दुखी पीडितहरूको सङ्ख्या यथेष्ट मात्रामा थियो, उल्लेख मात्रामा थियो। त्यसलाई इन्साफ गराउनको लागि संविधानकै लाइनमा रहेर अध्यादेश आएको थियो। अदालतले त्यो कन्टेन्टमा चाहिँ नै बोलेन। अदालतले यो संविधान प्रतिकूल छ अथवा सार्वजनिक नागरिकता सम्बन्धी प्रावधानसँगै बाजिएको भन्ने कुरा त देखेर भनेन, तर प्रक्रिया चाहिँ नि अध्यादेशको मार्फतबाट ल्यायो भन्ने आशयबाट प्रोसेसमा गएर त्यसलाई लगाइदियो। त्यसले इरिपेरेबल ड्यामेजको शिक्षा बारेमा केही पनि बोलेन। अपूरणीय क्षति जुन जसलाई भइरहेको छ, जसले उमेर पुगेर नागरिकता प्राप्त गर्न सकिरहेको छैन, जसले नागरिक अधिकार उपभोग गर्न पाइरहेको छैन, उनीहरूको त्यहाँ अपूरणीय क्षति भइरहेको छ पिपल एट लार्जलाई, र सरकारलाई कुनै किसिमको नभइरहेको अवस्था, अपूरणीय क्षति नभइरहेको अवस्थामा यसलाई चाहिँ नि जुन स्टे गर्यो त्यो आफैमा त्यो पनि न्यायिक सक्रियताको एउटा राम्रो उदाहरण हो। अनि त्यसपछि तपाईँको के अरे यो चुरेको चाहिँ जुन छ खनन, त्यसमा पनि रोक लगाएको हो। त्यो पनि दूरगामी के अरे यो काम चलाउ सरकारले दूरगामी असर पर्ने खालका कामहरू काम कारवाही गर्न नपाउने सम्बन्धमा पनि यो फैसलाले भोलेको छ। दूरगामी असर पर्ने कामहरू गर्न हुँदैन भन्ने कुरा छ। यसको साथसाथै केपी ओलीजीले केही गरेको कामहरू त फाइदा पनि भएको, जस्तै तपाईँले ऋषि कटेलकै मुद्दामा एक खालको भन्ने पोलिटिकल बेनिफिट कसैलाई भएको छ, त्यसमा मान्छेले आशंका गर्न सक्छ होइन। त्यसको साथसाथै फेरि तपाईँको यो संवैधानिक परिषदको जुन अध्यादेश ल्यायो त्यसमा व्यापक रूपमा राज्यका प्रमुख अङ्ग संवैधानिक निकायहरूमा नियुक्ति काम भयो, त्यसमा अदालतले फेरि स्टे अर्डर लगाइदिएन। त्यसमा इजलासले त अहिलेसम्म त्यो पेशी पनि चढाएको छैन, ढिलो भइरहेको छ। यस अर्थमा हेर्दाखेरि यो छ्यासमिस छ। कुनैमा सरकारको विरुद्धमा पनि आदेश गरेको छ भने कुनैमा सरकारको प्रोटेक्सन पनि हुने खालको आशयको आदेश पनि भएको छ। त्यसकारणले अदालतले एकैचोटि सरकारको विरुद्धमा उत्रेको भन्नुभन्दा पनि दुवै मिश्रित चाहिने छ। तर राजनीतिक विषयमा जुन तपाईँको मूल प्रश्न थियो नि राम सुकुलजी, राजनीतिमा प्रवेश गर्न थाल्यो कि अदालत, यो हेर्दाखेरि राजनीतिक विवाद, संविधानसँग जोडिएको राजनीतिक विवादमा अदालतले फैसला गर्दाखेरि त्यसको राजनीतिक प्रभाव त पर्न नै जान्छ। अनि राजनीतिक प्रभाव पर्न गएपछि ठ्याक्कै राजनीतिमा हात हालेको जस्तो देखिन पुग्छ, त्यो देखिन्छ खास गरी संविधानसँग जोडिएको राजनीतिक विवादमा फैसला गर्दाखेरि। यसर्थ अदालतले राजनीति गर्छु भनेर आदेश फैसला गरेको होइन, तर उसको इन्साफ जुन फैसला आदेश गरेको छ त्यसको प्रभाव राजनीतिक रूपमा राजनीतिक क्षेत्रमा उथलपुथल ल्याएको हुनाले राजनीति गरेको हो कि जस्तो भान पर्न गएको मात्र हो।
हजुर, अहिले जसरी कि राजनीतिक विवादहरू लगभग हरेक राजनीतिक विवादहरू अदालतै पुग्ने गरेको देखिन्छ। भनेपछि खास गरी यो अब नेपालको यो संविधानको त्रुटिहरूको कारणले यस्तो संवैधानिक सङ्कटहरू आउँछन् कि खास गरी अब कार्यान्वयन गर्ने शैलीमा केही त्यस्तो त्रुटि देख्नुहुन्छ?
यसमा राजनीतिमा लागेका राजनीतिक दलहरू, त्यसमा आबद्ध नेताहरूको सोच र व्यवहारमा पनि फरक पर्ने कुराहरू हो यो। जस्तै अदालतले आफैले त मुद्दा खडा गरेको होइन, अदालतले आफैले मुद्दा खडा, जति पनि मुद्दाहरू परेका छन् विघटनका, यो दोस्रो नयाँ संविधान जारी भएपछि दोस्रो पुस 5 गते 17 सालको पुस 5 गते विघटन भएको थियो, त्यो पनि मुद्दा अदालतमा पर्यो। अहिले 78 साल जेठ 7 गतेको विघटनमा पनि मुद्दा पर्यो। मुद्दा लिएर आउने दलहरू र दलका नेताहरू नै हुन्। अब विघटनका मुद्दा यदि दलहरूले आपसमा राजी खुसी सहमत भएको भए जाउँ न त, हामी दलहरू भनेको जनताको लागि काम गर्ने हो, जनताको विश्वास हामीले जितेर देशको कालमा लाग्ने हो। जनतामा जाने कुरा छ भने जाउँ, सबै जनतामा जनतालाई सोधौँ, हामीले आपसमा कुरा नमिलेन भने जनतालाई नै गर, जनताले फेरि नयाँ जनादेश लिएर जाउँ भनेर आपसी सहमति बनाएको भए अदालतले यसमा हस्तक्षेप गर्नुपर्ने जरुरी नै थिएन। तर राजनीतिक दलका नेताहरूले नै होइन, अहिले त यो 3 साढे 3 वर्ष मात्रै भएको छ, 1-1.5 वर्ष त अझै 1 वर्ष जति बाँकी नै छ, यो प्रतिनिधि सभा कार्यकालको। र यो सरकार ढल्यो भने अर्को सरकार बन्ने मौका आएपछि खास गरी प्रतिपक्षीहरूको त आफ्नो चाहना हुन्छ, पहिले यो सरकार ढल्ला र मेरो सरकार पनि बन्ला, नयाँ सरकार बनाउला भन्ने कुरा त्यो दाउपेचमा पनि हुन्छ। त्यो दाउपेचमा गर्दाखेरि राजनीतिक दलहरूले सत्ता परिवर्तनको खेल खेल्दाखेरि संविधानको धारालाई नै टेकेर गर्नुपर्ने हुन्छ। त्यो राजनीतिक सत्ताको खेल खेल्ने क्रममा यो कुराहरू दलहरूले अदालतमा ल्याएर आएपछि दलहरू फेरि संविधान भनेको राजनीतिक, मूलत राजनीतिक दस्तावेज नै हो। मुलुकको राजनीतिको प्रबन्ध नै संविधानले गरेको हुन्छ र संविधान राजनीतिलाई नै सञ्चालन संविधानले गर्ने भएको हुनाले उहाँहरू संविधानको धारा टेकेर अदालतमा आएपछि अदालतले त्यो व्याख्या गर्ने नै भयो र व्याख्या गर्दाखेरि कुनै दललाई फाइदा कुनै दललाई बेफाइदा हुन गएपछि ठ्याक्कै राजनीतिमा प्रत्यक्ष प्रभाव चाहिँ पर्छ। राजनीतिमा प्रत्यक्ष प्रभाव परेकै कारणले गर्दाखेरि राजनीतिमा हात हालेको जस्तो देखिन आउँछ। खास गरी 47 संविधानमा चारचोटि विघटनका कार्यहरू भए र अन्तिम जुन चौथो विघटन थियो, जुन शेरबहादुर देउवा आफैले विघटन गर्नुभएको थियो 53 47 संविधानमा, त्यसमा तीनवटामा त व्याख्या गर्दै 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 गयो। चौथो विघटनमा आएर शेरबहादुर देउवाजीको विघटनमा आएर अदालतले बोलिदियो यो विघटन गर्ने राजनीतिक विषय हो, यो राजनीतिक विषयमा अदालतले हात हाल्दैन, अदालत हस्तक्षेप गर्दैन भनेर अदालतले आफूलाई किनारा नै गरेको थियो। तर अहिले फेरि यो 76(5) को, 76(2) को, 76(1) को सिलसिलामा फेरि अहिले आयो र दुईचोटि पऱ्यो, दुईचोटि अदालतले यसलाई संविधानको व्याख्याको रोहमा अहिले हस्तक्षेप चाहिँ गरेको छ अदालतले। इन फ्युचर कुनै दिन यस्तो आउला, राजनीतिक दलहरूले गर्न सक्छ, यो अर्को नयाँ विषयमा नयाँ किसिमको पनि फैसला आउन सक्छ, किनभने फैसला नजिरहरू भनेको त गतिशील हुन्छ। आज यो सन्दर्भमा यो फैसलामा एक किसिमको फैसला भयो, यो फेरि अर्को दिनमा अर्को पटकमा फेरि अर्को फैसला पनि हुन सक्ने सम्भावना चाहिँ रहन्छ, नयाँ किसिमको व्याख्या हुन सक्ने सम्भावना यसमा जहिले पनि विद्यमान रहिरहन्छ।
हजुर, अब जसरी कि सर्वोच्चको परमादेशबाट प्रधानमन्त्री बन्नुभएका शेरबहादुर देउवाको कार्यकालको कति आयु देख्नुहुन्छ?
यो बडा सान्दर्भिक क्वेसन उठाउनुभयो तपाईँले। प्रतिनिधि सभाको कार्यकाल मोटामोटी अब 1-1.5 वर्ष जति बाँकी छ होइन।
1.5 वर्ष जति
अहिले शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुभएको छ 76(5) को अन्तर्गत, र त्यो पनि सम्मानित सर्वोच्च अदालतको परमादेशको कारणबाट। अब उहाँ नियुक्ति 29 गते नियुक्त हुनुभयो प्रधानमन्त्रीमा। 29 गतेबाट अब उहाँ 30 दिनभित्र म्याक्सिमम, अधिकतम सीमा 30 दिनभित्र हो, उहाँले विश्वासको मत लिनुपर्दछ। उहाँले विश्वासको मत लिनुभयो भने एक वर्षसम्म उहाँको विरुद्ध अविश्वास लाग्दैन। भनेपछि मोटामोटी उहाँले पुरै कार्यकाल इन्जोय गर्नुहुन्छ। यो प्रतिनिधि सभाको कार्यकालभरि उहाँ नै प्रधानमन्त्री रहिरहने सम्भावना छ, यदि उहाँले विश्वासको मत प्राप्त गर्नुभयो भने। तर उहाँको विश्वासको मतको दुईटा आधार छ। एउटा नेकपा एमालेमा आफ्नै दलको नेताको विरुद्ध केही संसद, केही माननीय सदस्यज्यूहरूले प्रधानमन्त्री देउवालाई बनाउनुपर्छ भन्ने आशयको हस्ताक्षर गर्नुभएको छ, अदालतमा मुद्दा पनि गर्नुभएको छ। उहाँहरू सबैजनाले देउवालाई विश्वासको मत दिनुभयो र देउवाजीले पुर्याउनु पर्ने न्यूनतम सङ्ख्या भनेको 136 हो र नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस गरेर जम्मा 110 पुग्छ। भनेपछि 26 जना उहाँलाई एडिसनल चाहिएको छ होइन, 136 पुग्नको लागि। अब त या त नेकपा एमाले को सांसदले दिनु पर्यो, जसपाहरूले पनि दिनु पर्यो, या एमाले दिएन भने जसपाको जनता समाजवादी पार्टीपट्टि पुरै पार्टीले, सिँगै पार्टीले दिनु भने पुग्छ।
सिँगै पार्टी जानु
पुग्यो भने त उहाँ वेल एन्ड कम्फर्टेबल उहाँको भइहाल्छ, सुविधा सम्पन्न। यदि पुगेन भने अब के भन्दाखेरि अब शेरबहादुर देउवाजीले विघटन गर्न पाउनुहुन्छ कि फेरि नयाँ प्रधानमन्त्रीको प्रक्रिया सुरु हुन्छ?
नयाँ प्रक्रिया सुरु हुन्छ।
यसमा अहिले डिबेट भइरहेको छ। तर यो फैसलाले, संवैधानिक इजलासको यो अहिलेको फैसलाले 76(5 को नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा अर्को प्रधानमन्त्रीको नियुक्ति हुन नसकेमा भनेपछि त विकल्प त देउवाजीको विकल्पमा अङ्कगणित बाँकी छ अहिले।
त्यसकारणले देउवाजीले विश्वासको मत प्राप्त गर्नु भएन भने वैकल्पिक सरकारको बाटो खुल्छ, फेरि पनि खुल्छ। र देउवाजीले विघटनको सिफारिस अब चाहिँ गर्नुभयो भने यही फैसलालाई टेकेर सम्माननीय राष्ट्रपतिज्यूले प्रधानमन्त्रीको सिफारिसलाई नमान्न सक्नुहुन्छ, विघटन गर्न इन्कार गर्न सक्नुहुन्छ र राष्ट्रपतिले नयाँ प्रधानमन्त्रीको खोजीको लागि फेरि उहाँले सम्भावना हेर्नुहुन्छ।
कुन पाँच अन्तर्गतै?
पाँच अन्तर्गत नै फेरि नयाँ प्रधानमन्त्रीको सम्भावना उहाँले खोज्नुहुन्छ। नयाँ सम्भावना त्यसमा फेरि व्यक्तिगत रूपमा सङ्ख्या कसैले 136 भन्दा बढी पुर्याउन सक्यो भने राष्ट्रपतिले उहाँलाई नियुक्त गर्नुहुन्छ। यदि राष्ट्रपतिले आह्वान गर्दाखेरि कुनै किसिमको क्लेम कसैको परेन, कसैले पनि दाबी गरेन भने त्यसपछि प्रधानमन्त्रीको जुन हुन्छ यो विघटनको सिफारिस त्यो सदर भएर नयाँ ताजा जनादेशको लागि मुलुक अगाडि बढ्छ।
हजुर, अब जसरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दुई दुईचोटि विघटनलाई बदर भयो भनेपछि जसरी अब यो शेरबहादुर देउवाको पनि बहुमत पुर्न सकेन अथवा विश्वासको मत लिन सक्नु भएन भने अब त्यसपछि फेरि 5को जुन प्रक्रिया सुरु हुन्छ त्यसमा भाग लिन पाउनुहुन्छ उनी केपी शर्मा ओली अथवा शेरबहादुर देउवाले?
बहुत राम्रो प्रश्न उठाउनुभयो, बहुत राम्रो प्रश्न उठाउनुभयो तपाईँले। हेर्नुहोस्, यो अदालत, यो सर्वोच्च अदालतको यो फैसलाले, 28 गतेको फैसलाले तात्कालीन प्रधानमन्त्री केपी ओलीजीलाई अयोग्य घोषणा गर्नुभयो, गरेको छ फैसलाले। कि के भनेर अयोग्य भन्यो भने 76(4) अन्तर्गत 76(3) को प्रधानमन्त्रीको हैसियतले तपाईँको विश्वास प्राप्त नगरे सरह, तपाईँले छोड्नुको मतलब नगरे सरह भयो। त्यो विश्वासको मत प्राप्त गर्न असफल भएको व्यक्तिले 76(5) को प्रधानमन्त्रीको रूपमा दाबी गर्न पाइँदैन भनेपछि त केपी ओलीजीलाई त उसले बन्देज लगाइ नै सक्यो। अब 5 अन्तर्गत शेरबहादुर देउवाजीले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने संसदले उहाँलाई अस्वीकार गरेको देखिन्छ र एकपटक अस्वीकृत भइसकेको व्यक्तिले म फेरि 76(5) मा यही फैसलाको स्पिरिटमा हेर्ने हो भने 28 गतेको फैसलाले त्यसपछि शेरबहादुर देउवाजी पुनः आफ्नो दाबी गर्न सक्नुहुन्न।
भनेपछि
पछि अर्को नयाँ व्यक्ति आउनु पर्यो र देउवाजी असफल हुनुभयो भने सम्भवतः नयाँ व्यक्तिको लागि बाटो खुल्छ र नयाँ व्यक्ति प्रधानमन्त्रीको रूपमा आउनुपर्छ, देउवाजी र केपीजी बाहेकका व्यक्ति।
हजुर, अब खास गरी हामी मधेसको राजनीतितिर हेरौँ। जसरी कि जसपा बनेको थियो, जसपा अब एक जसपामा एक ठाउँमा बस्न नसक्ने भनेर मोहन ठाकुर उपेन्द्र यादव पक्ष छुट्टा छुट्टैको लागि अब प्रक्रियामा छ। खास गरी यो केपी ओलीको सरकारलाई हटाउनको लागि जसरी पनि हटाउनै पर्छ भन्ने अभियानमा उपेन्द्र यादव समूह लागेको थियो। खास गरी उपेन्द्र यादवको समूह अहिलेसम्म यो ओली सरकार देउवाको सरकारमा जान नसक्नु कारण के देख्नुहुन्छ अहिलेसम्म
अहिलेसम्म नजानुपर्ने कारण
नगएको, किन नगएको होला?
यसो छ, यो नेपाल जनता समाज पार्टी जनता समाजवादी पार्टी नेपाल जसपा नेपालमा यो जुन दुईटा गुट बने, दुईटा ग्रुप बने, दुईजना अध्यक्ष दुईतिर लागे, त आफ्नो पार्टीको लाइन जनताको अपेक्षा भन्दा पनि सरकारको खेल हो यो।
जनता समाजवादी पार्टी।
एउटा मोहन ठाकुर पक्ष केपी ओलीको सरकारलाई नै निरन्तरता दिएर आफ्ना केही मागहरू जुन मधेसलाई सम्बोधन गर्ने किसिमको कार्यपालिकाबाट हुन सक्ने सम्भावित जुन कुमारहरूलाई राखेर केही उपलब्धि पनि प्राप्त गरेर त्यसमा कन्टिन्युटी चाहनुहुन्थ्यो भने उपेन्द्र यादवजी जुन अर्को अध्यक्ष हुनुहुन्छ उहाँको पक्षले केपी ओली सरकारको निरन्तरता चाहनु भएको थिएन। हालाकि उहाँ स्वयं पनि केपी ओली सरकारमै 18-19 महिना जति बसेर काम गरिसक्नु भएको व्यक्ति हो उहाँ पनि। र उहाँले लामो समय सरकारमा बसिरहँदाखेरि केपी ओली सरकारमा एजेन्डाहरूलाई प्रस्तुत गर्ने, अडान लिने खालको कुनै खासै जुन सक्रियताको अपेक्षा गरेको थियो त्यो सक्रियता उहाँको देखिएको थिएन। पछि गएर उपेन्द्रजी र केपीजीको व्यक्तिगत सम्बन्ध राम्रो नभएको कारणले उहाँ सरकार छोड्न बाध्य हुनुभएर सरकार छोड्नु भएको थियो। र उहाँले सरकारको खेलभन्दा बाहिर उपेन्द्रजी पनि हुनुहुन्न अहिले। केपी ओली देउवाजीलाई खालि केपी ओलीलाई बहिर्गमन गरेर देउवाको सरकार बनाइदिने मात्रै अभियानमा उहाँ हुनुहुन्न। उहाँ देउवाको सरकारमा सामेल हुन पनि चाहनुहुन्छ। जुन निर्णय उपेन्द्र यादव समूहको बैठक बसेर निर्णय उहाँले गरिसक्नुभयो, सरकारमा सामेल हुने भन्ने निर्णय गरिसक्नु भएको छ। त्यसकारणले सरकारको खेलमा उहाँ पनि, उपेन्द्र यादवजीको समूह पनि सरकारबाट निरपेक्ष बसेर हामी जनताको मात्रै काम गर्छौँ, आन्दोलन मात्रै गर्छौँ, आवाज मात्रै उठाउँछौँ, सरकारमा जान्नु भन्ने अभिप्राय त होइन। सरकार मन्त्री बन्ने लालसा त त्यो पक्षमा पनि त्यतिकै छ र देउवा सरकारमा उहाँहरूले जानलाई हात खट्टा उचालिसक्नु भएको छ र देउवा सरकारमा जानकै लागि समर्थन गरेको हो।
हजुर, तर अहिलेसम्म किन जान्न सकेन?
सुन, अहिलेसम्म जानुपर्ने दुईटा कारण हुनसक्छ। एउटा कारण कि देउवा सरकारले विश्वासको मत प्राप्त गर्न सक्छ कि सक्दैन, अहिले आशंकाको अवस्था छ। माधव नेपालजीसँग रहनुहुने सबैजनाले विश्वासको मत दियो भने र सरकार कन्टिन्यू हुन्छ। यही सरकार ढल्यो भने फेरि अस्ति योभन्दा अगाडि ठाकुर पक्ष केपी ओली सरकारमा जानुभयो, 19 दिनपछि अदालतले स्टे गरेर ड्रप गराउन लगाइदिए। फेरि अविश्वासको प्रस्ताव गइदिए, के अरे त्यो विश्वास मत प्राप्त गर्न सक्नु भएन भने फेरि बहिर्गमन गर्नुपर्छ, त्यो अलिकति त्यति मजा आउँदैन, नमजा हुन्छ भनेर अहिले हेर र पर्ख एउटा कारण यो। दोस्रो कारण उहाँले भन्नुभएको छ कि निर्वाचन आयोगमा आधिकारिकताको विवाद परेको छ, त्यसका आधिकारिकताको टुङ्गो लाग्यो। त्यसो आधिकारिकताको टुङ्गो लागेपछि जाने एउटा कुरा हो। हालाकि त्यो विवादले सरकारमा जाने नजाने कुरालाई रोकेको छैन, कानुनले विवादले त्यहाँ रोकेको अवस्था छैन, त्यो विवाद त्यहाँ विचारण रहेकै अवस्थामा जान सकिन्छ। हालाकि उहाँले त्यो कारण पनि भनिएको देखिन्छ, तपाईँहरूकै मिडियामा त्यो कुरा सुनिन्छ। तेस्रो कारण एउटा के हुनसक्छ भन्दाखेरि ठाकुरजीको पक्ष केपी ओली सरकारमा सामेल हुँदाखेरि अध्यक्ष ठाकुरजी स्वयं सरकारमा सहभागी हुनु भएन र आफ्ना समूहको तर्फबाट दलको तर्फबाट अन्य व्यक्तिहरूलाई सरकारमा पठाउनु भयो। त्यो आवाज तपाईँको मिडियाबाट हेर्दाखेरि उपेन्द्र यादव पक्षमा पनि त्यो कुरा उठेको छ कि उपेन्द्रजी स्वयं अध्यक्ष स्वयं सरकारमा जानु हुँदैन, अरू अरूलाई सरकारमा पठाउनुपर्छ, त्यो आवाज पनि उठेको छ। अब त्यसको पनि व्यवस्था के उपेन्द्रजी साँच्चीकै आफू सरकारमा नजाने चाहना राख्नुभएको हो कि ठाकुरजी जसरी ठाकुरजी सरकारमा आफू जानु भएन अरूलाई पठाउनु भयो, त्यस्तै उपेन्द्रजी आफू सरकारमा नगएर अरूलाई पठाउने आशयमा हुनुहुन्छ कि हुनुहुन्न, त्यसको छिनोफानो के हुन्छ अनि तात्काल निर्णय गर्न उहाँहरूलाई हुनसक्छ अप्ठ्यारो परेको हुनसक्छ। एक त विश्वास अविश्वासको कुरा, आधिकारिकताको विषय र सरकारमा उपेन्द्रजी स्वयं जाने कि नजाने भन्ने विषय, जाने हो भने को को मन्त्रीहरू बनाउने भन्ने विषय तुरुन्तै अहिले डिस्प्युट भइहाल्ने अवस्था। त्यस कारणले अहिले हेर पर्ख र हेर, पर्ख र हेरको लागि मलाई लाग्छ उहाँहरू तत्काल सरकारमा जानु नभएको हो। तर सरकारमा उहाँहरू जाने चाहिने निश्चित छ, उहाँहरूले जान्छु भनेर निर्णय पनि गर्नुभएको छ। ढिलो वा चाँडो सरकारमा जानुहुन्छ, तर सरकारमा गइसके पछाडि उहाँले अथवा जानुभन्दा अगाडि जसरी ठाकुर पक्षले मधेसको सवालमा केही शर्तहरू, केही मागहरू, नगदमा उधारो कुरा उठेको थियो, यसमा उपेन्द्र यादवजीको पक्ष देउवा सरकारमा गइसके पछाडि उहाँले कति उपलब्धि मधेसको हकमा लिन सक्नुहुन्छ, त्यसो कुनै सम्झौता गर्नुहुन्छ कि गर्नुहुन्न, कुनै शर्त तोक्नुहुन्छ कि तोक्नुहुन्न, आफ्नो डिमान्डहरू राख्नुहुन्छ कि राख्नुहुन्न र विगतमा को यो प्रतिनिधि सभाले जुन संघीयता विरोधी केही कानुनहरू बनाएको छ, हालाकि त्यस टाइममा स्वयं पनि सरकारमा हुनुहुन्थ्यो, त्यो कानुनहरूमा संशोधन गराउने काम शर्तहरू राख्नुहुन्छ कि राख्नुहुन्न, ती कुराहरूलाई संशोधन परिमार्जन गर्नुहुन्छ कि गर्नुहुन्न, यी कुराहरू समयको कालखण्डले भविष्यमा देखाउँछ। त्यसको लागि हामीले पनि अहिले हेर्नुपर्ने अवस्था अहिले बाँकी नै छ।
हजुर, भनेपछि उपेन्द्र यादवमाथि अहिले नैतिक दबाव छ।
कस्तो नैतिक दबाब?
जसरी कि अब जुन मोहन ठाकुर पक्षको जुन किसिमको मोहन ठाकुरजीले आफै सरकारमा नगएर आफ्ना अन्य नेताहरूलाई पठाउनु भयो, त्यस्तै जानभन्दा पहिले आफ्ना मागहरूको बारेमा केही प्रक्रियाहरू पनि सुरु गर्नुभयो। भनेपछि यस्तै
त्यो नैतिक दबाब छ। उहाँले बिना शर्त त्यत्तिकै जानुभयो भने त उहाँ पनि सत्ताकै खेलमा लाग्नु भएको रहेछ नि त। मधेसको मुद्दा, मधेसको माग, मधेसको सवाल, जनजाति, आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारूहरूको सँग सरोकार रहेनछ भन्ने कुरो स्थापित हुन्छ नि त। त्यस कारणले र मधेस आदिवासी जनजातिहरूको सवालमा हेर्ने हो भने देउवाजी त उदार देखिनु भएको छैन, देउवाजी उदार देख्नु भएको छैन। र खास गरी संविधान जारी भइरहँदाको अवस्थामा मधेसमा जुन सैकडौँ मान्छेहरू मारिएका छन् त्यो कङ्ग्रेसको नेतृत्व सरकारले मारेको हो। कङ्ग्रेसकै नेतृत्व सरकारमा त्यत्रो मधेसीहरू शहादत प्राप्त भएको छ भने अहिले बिना शर्त जानुहुन्छ कि केही उपलब्धि प्राप्त गर्न जानुहुन्छ, खालि पावर मात्रै इन्जोय गर्न जानुहुन्छ, सेवा सुविधा मात्रै लिन जानुहुन्छ भन्ने कुराहरूको बारेमा त ठुलो नैतिक दबाब पनि हो र पार्टीको सिद्धान्त नै त्यही हो नि, पार्टीको मूल्य मान्यता नै त्यही हो। त्यो मूल्य मान्यतालाई हेर्ने हो भने बिना शर्त उपलब्धिविहीन तरिकाले सरकारमा जानुभयो भने आया राम र गया राम भन्दा बढी केही हुँदैन।
हजुर, अब हामी अन्त्यतिर छौँ। जसरी कि मोहन ठाकुर पक्षसँग विगतमा पनि काङ्ग्रेस र माओवादीले वार्ता गरेको थियो, आउनुहोस् माग पुरा गर्छु भनेर भनेकै थियो। अब अहिलेको समयमा काङ्ग्रेस सरकारमा छ, जसपा यदि समर्थन गरियो भने मोहन ठाकुर पक्ष र भनेपछि खास गरी यो मोहन ठाकुर पक्ष काङ्ग्रेससँग जाने कतिको सम्भावना देख्नुहुन्छ?
हेर्नुहोस्, चाहे महन्त ठाकुर पक्ष होस्, चाहे उपेन्द्र यादव पक्ष होस् अथवा जसपा नेपाल नै भन्नुहोस् न, जसपा नेपाल र कङ्ग्रेस र एमाले माओवादी केन्द्रको पार्टीमा फरक छ। जसपा नेपाल पार्टी गठनको उद्देश्य नै के भन्दाखेरि यो पिछडिएको समाज जुन छ अथवा राज्यले जसलाई पछाडि पारिएको छ योजनाबद्ध तरिकाले, ती आम जनताहरूको मुक्तिको लागि अगाडि बढ्ने हो, समावेशिताको आधारमा अगाडि बढाउने हो र सबैलाई सम्मानपूर्वक सबैको भाषा, संस्कृति, वेशभूषा, अधिकार र सङ्घीयतालाई मजबुत बनाउनको लागि जाने पार्टी हो भने यो पार्टी र अरू पार्टीमा फरक छ। भनेपछि यो पार्टीको लागि चाहे त्यो कङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो माओवादी केन्द्र होस्, बाँकी चाहे त्यो राप्रपा होस्, जुनसुकै पार्टी सबै इक्वल फुटिङमा छन्। कोही नजिक र कोही टाढा भन्ने कुरा आउँदैन, सबै समान रूपमा हुनुहुन्छ। समान रूपमा हुनुहुन्छ भने पार्टीमा मुद्दासँग सम्झौता हुन्छ, आफ्नो विषयवस्तुसँग सम्झौता हुन्छ, अनुहारसँग हुँदैन। भनेपछि नेपाली कङ्ग्रेसले ठाकुर पक्ष, उपेन्द्र पक्ष दुवै पक्षको जुन मागहरू छ, जुन उसको चाहिने मुद्दाहरू उठाउनु भएको छ, त्यो मुद्दाको सम्बोधन कोइराला पक्षले यदि देउबा सरकारले गर्न तयार हुन्छ भने मेरो विचारमा त यो ठाकुर पक्ष, उपेन्द्र पक्ष दुवै पक्ष जान तयार हुनुपर्छ। यदि त्यसको लागि त्यो सवालको कुरा आउँछ, कसरी जाने भन्ने कुरा आउँछ, त्यसमा केपी ओली देउबासँग दुश्मनी र केपीसँग दोस्ती भन्ने कुरा त आउँदैन।
आखिर माग एउटै हो, दुइटै।
सबैको माग एउटै हो, एउटै ससाया छ भने होल जसपा युनाइटेड रूपमा पनि फेरि एकीकृत भएर आफ्नो सम्झौता गरेर देउबा सरकारमा पनि जान सक्नुहुन्छ उहाँहरू।
हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद राम सुकुलजी।
हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो।